ल साथीहरू, आज हामीले आउट अफ सिलेबस क्वेसन गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को सोसल स्टडिजको यो भनेको साथीहरू आउट अफ सिलेबस क्वेसन छ नि। स्पेसल्ली हामीलाई क्वेसन नम्बर 12, 19 र 12 र 19 मा 5 मार्क्सको लागि दिने हो, 22 मा फेरि 8 मार्क्सको लागि दिने है, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् त, अब हामीले आउट अफ सिलेबसमा के के पढ्नुपर्छ फेरि नझुक्किनुला साथीहरू। आउट अफ सिलेबस भनेको साथीहरू हामीले पढिसकेको तर क्वेसन हल्का घुमाएर दिने मात्र हो कि प्याटर्न मात्र फरक हो, नझुकिनु है तपाईँहरू, बुझ्नुहुन्छ नि। हामीले जानिसक्यौँ, मैले पढाइसकेँ नि, त्यसैबाट पढ्न त हामीलाई एन्सर लेख्ने भनेको हामीले पढेकै लेख्ने हो, बुझ्नुहुन्छ नि। फेरि आउट अफ सिलेबसमा कहाँ कहाँको हाल्ने भनेको होइन के, हामीलाई दिने भनेको वृत्तचित्र गराउ भन्न सक्छ, संवाद लेख भन्न सक्छ, चिठी वा पत्र, सम्पादकीय लेखन भन्न सक्छ, इमेल लेख भनिदिन सक्छ, वक्तित्व लेख्दा लेख भन्न सक्छ, समय रेखा वा टाइमलाइन गराउ। तर यो भनेको यिनीहरू भनेको 5 मार्क्सको लागि आउने हो। अब 8 मार्क्सको लागि आयो भने, 8 मार्क्सको लागि आयो भने साथीहरू योजना निर्माण, तपाईँ प्रधानमन्त्री हुनुभएको भएमा के गर्नुहुन्थ्यो, तपाईँ राष्ट्रपति भएको भएमा के गर्नुहुन्थ्यो, यिनीहरू दुईवटा भनेको स्पेसली के को लागि 8 मार्क्सको लागि। आज हामीले सिक्ने भनेको साथीहरू 5 मार्क्स मात्रै। 8 मार्क्सको लागि हजुरलाई के गर्नुपर्छ भने फर्म्याटसँगै एक्जाम्पलसहित सिकाउन पर्छ कि, बुझ्नुहुन्छ नि। मैले सिकाउँछु त, त्यही भएर नआत्तिनु होला, यो भनेको छुट्टै भिडियो गराउँछु। आज हामीले सिक्छौँ यो मात्र। यसमा पनि एउटा कुरा थाहा पाउन लागि साथीहरू, हामीलाई समय रेखा आउँदैन है। धेरै साथीले सोध्नुभएको थियो समय रेखा कसरी गराउने सिकाइदिनु सिकाइदिनु भन्नुभएको थियो। समय रेखा 12 आउँदैन है, कहाँ आउँछ भन्दा 10 क्लाससम्म यो समय रेखा वा टाइम लाइन आउँछ, हामीलाई फेरि आउँदैन है। अब हेर्नुहोस् त, हामीले पढ्न पर्ने भनेको साथीहरू वृत्तचित्र, संवाद। यो चिठीमा फेरि दुई प्रकारका चिठी हुन्छन्, एउटा भनेको व्यक्तिगत हुन्छ, एउटा भनेको औपचारिक। त्यहाँबाट सम्पादकीय लेखन, इमेल, त्यहाँबाट वक्तृत्व भनेको साथीहरू स्पिच के, स्पिच कम्पिटिसनमा कसरी बोल्ने भन्ने। एउटा के कुरा ख्याल राख्नु भन्दाखेरि मैले आज साथीहरू हजुरलाई फर्म्याट मात्र सिकाउने कसरी लेख्ने, तर एन्सर हामीले पहिल्यै सिकिसकेका छौँ, बुझ्नुहुन्छ नि, हामीले पहिल्यै सिक्छौँ, यहाँ फर्म्याट मात्र सिक्छौँ। सबभन्दा सुरुमा के गरौँ भन्दाखेरि वृत्तचित्र है। वृत्तचित्रको लागि साथीहरू एक्जाममा आइदिन सक्छ। एउटा के के सामान लग्नु त्यो नछुटाउने, क्यालकुलेटर हिसाब गर्नुपर्छ कि यसको लागि क्यालकुलेटर लग्नुहोस्, त्यसपछि प्रोट्याक्टर लग्नै पर्यो, त्यसलाई कम्पास साथीहरू अब तपाईँले गोलो गराउन सक्नुहुन्न भने कम्पास लग्न पर्यो, बुझ्नुहुन्छ नि। हातैले पनि गोलो गराउन सक्नुहुन्छ, कला हुन्छ कि। मैले साथीहरू के गर्छु, हातले सर्र घुमाएर 360 को गोलो एकदम मजाक गरिदिन्छु, मेरो त बानी छ त गरिहाल्छु। अब नजान्ने भए के गर्नुहोस्, धेरै साथीले कम्पासै लग्न पर्यो। सबभन्दा सुरुमा वृत्तचित्र भनेको के हो बुझौँ है। विभिन्न शीर्षकमा खर्च वा मानहरू दिन्छ जसलाई कोडमा बदल्ने हो के। हामीले गोलो गराएर यो सर्कल गराएर त्यसमा भर्ने। हेर्नुहोस् त, जम्मा डिग्री भनेको 360 डिग्री हुन्छ, हामीले खर्च दिन्छ यति यति खर्च भयो, त्यसलाई हामीले 360 को डिग्री गराएर चित्र गराउने, बुझ्नु नि गोलो। हेर्नुहोस् त, अब मान कसरी निकाल्ने, वृत्तचित्रको मान निकाल्ने हामीलाई दिएको सङ्ख्या माथि लेख्न पर्यो, टोटल सङ्ख्या फेरि तल। हामीलाई 4-5वटा चिजको सामानको मूल्य दिन्छ, अब चामलको मूल्य 500 छ, टोटल हाम्रो 10,000 छ, इन्टु 360 गरेर हामीले केमा चेन्ज गर्ने हो, यो डिग्रीमा चेन्ज गर्नुपर्छ। अब हामीले एउटा एक्जाम्पल हेरेर गर्छौँ है। हेर्नुहोस् साथीहरू, अब हामीलाई एक्जाममा दियो भने वृत्तचित्र यसरी दिन्छ। हेर्नुहोस् त, तलको जानकारीलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। वृत्तचित्र दियो भने साथीहरू दुःखभन्दा एकदम खुसी हुने, किन भन्नु होला, वृत्तचित्रमा साथीहरू 5मा 5 पनि आउँछ है, हजुर टिचरको हातमा हुन्छ। मिनिमम हामीलाई 4.5 दिनै पर्छ वृत्तचित्रमा मिलाउनु भयो भने, हिसाबै हो कि यो भनेको। तर म्याक्सिमम हजुरले 5 पनि पाउनुहुन्छ है, यहाँ भनेको केही बिग्रिने हुँदैन। हेर्नुहोस् त, क्वेसन के छ, खर्चको नाम खर्च, खानामा 3000 खर्च भएछ, भाडामा 5000, तलबमा 5000, विविध खर्च भनेको अरू हुन्छ नि कपडा सपडा यताउति 2000। अब कसरी सल्भ गर्ने, सबभन्दा सुरुमा हामीले डिग्रीमा चेन्ज गर्ने है, बुझ्नुहुन्छ नि। डिग्रीमा यहाँ चाहिँ के लेख्नु, शीर्षक खर्च, यहाँ डिग्री भनेर लेख्नु। डिग्रीमा कसरी चेन्ज गर्ने हेर्नुहोस् त, अघि मैले सङ्ख्या इन्टु के भनेको थिएँ साथीहरू, टोटल। अब यिनीहरूभरिको टोटल यो हेर्नुहोस् त, 3000 2000 5000 गर्दा कति हुन्छ, 15,000 हुन्छ, 5 5 10 15 भयो। टोटल यहाँ गर्नुहुन्छ into 360 divided by total है साथीहरू, डिभाइडेड बाई टोटल। यो तपाईँले यहाँ गरेर हेर्नुहोस् त, इङ्ग्लिस नेपाली केमा लेख्दा फरक पर्छ कि पर्दैन भन्ने डाउट होला। हजुरले इङ्ग्लिसमा लेख्नुभयो भने सर्लक्कै इङ्ग्लिसमा लेख्नु, नेपालीमा लेख्नुभयो भने सर्लक्कै नेपाली लेख्नु, केही फरक पर्दैन। इन्टु 360 डिभाइडेड बाई टोटल गर्ने, यसरी निकाल्नुहुन्छ भने प्रत्येकको यहाँ कति आयो, खानामा 70 डिग्री, भाडामा 120 डिग्री, तर यो तलबमा पनि 5000 है साथीहरू, तलबमा पनि 120 डिग्री, विविध भनेको 2000 48 डिग्री है साथीहरू, 48 हो, 8 होइन 48 डिग्री है। हेर्नुहोस् त यहाँ जम्मा भनेर 15,000, यहाँ छिम जम्मा भनेको 360 डिग्री हो। नझुक्किनलाई हेर्नुहोस् कसरी गर्ने, अब यहाँ छिम 5000को ठाउँमा यो 3000को ठाउँमा 5000, 2000को ठाउँमा 2000 राखिदिनु, 3000को ठाउँमा 2000, यसरी निकाल्ने हो। अब लास्टमा गराउने भनेको मेन इम्पोर्टेन्ट भनेको यो हो के। तपाईँले यो माथिको गरेको 2 मार्क्स पाउनुहुन्छ, यसको फेरि बल्ल 3 मार्क्स हो के। नझुक्किन हेर्नुहोस् त, पहिला के गर्नुहुन्छ, सर्कल गराउनुहुन्छ। सर्कल अब त्यहीँ भएर मैले कम्पास लग्नु भनेको, कम्पास लगाएर गराउन जान्नुहुन्छ, मैले थाहा पाइसकेँ हजुरले। अब कम्पास लगाएर साथीहरू अब नाप्न पनि जान्न पर्छ फेरि, अब कोही कोही साथीलाई फेरि डिग्री नाप्ने आउन तनाव हुन्छ त। अब धेरै साथीले मैले अजुम गरेँ कि जान्नुहुन्छ भनेर अजुम गरेँ। हेर्नुहोस् त, सबभन्दा सुरुमा यहाँदेखि यहाँ स्ट्रेट राख्नुहोस् होइन, प्रोट्र्याक्टर, त्यहाँ नाप्नुहोस्। सबभन्दा सुरुमा 78 डिग्री यहाँ छिम गर्नुहोस्, त्यहाँ स्केलले काटिदिनु, त्यहाँबाट फेरि यहाँबाट नाप्ने, यहाँबाट 120, यहाँबाट फेरि 120 48, त्यहाँ फरक फरक डिजाइन दिनु है। हेर्नुहोस् त, मैले एउटा ट्रिक सिकाइदिन्छु, सबभन्दा ठुलो छ नि त्यसलाई के गर्नुहोस्, खाली छोडिदिनु क्या, जे हुन्छ गाह्रो हुन्छ अरूलाई गर्नु। त्यहाँबाट यो सङ्केत दिन बिर्सनुहुन्न है, शीर्षक भनेर सङ्केत भनेर हेर्नुहोस् त, त्यहाँबाट चित्र भनेर वृत्त चित्रको खाना खर्चको वृत्त चित्र लेख्न नबिराउनु होला। यस्तो गर्यो भने 5मा 5 आउँछ। कुनै पनि डाउट भयो अब कमेन्ट गर्नु। साथीहरू संवाद है, अब संवाद पनि सोधिरहेको छ है, बुझ्नुहुन्छ। संवाद आयो भने झन् सजिलो साथीहरू। संवाद भनेको कन्भर्सेसन भनेको दुईजना मान्छे बोल्ने हो कि, कुनै पनि टपिकमा दुईजना मान्छे बोल्ने। अब स्टार्टिङ कसरी गर्ने, मैले त हजुरलाई फर्म्याट मात्र सिकाइदिन्छु, हामीले पढेकै आउने आउन त के गर्नुहुन्छ, यो फर्म्याट है, यो घोक्नु है। राम र सीता विद्यालयको चौपारीमा बसेर, अब यहाँ टपिक लेख्नुहुन्छ के, बौद्धिक चोरी हो कि त्यसपछि कुप्रथाको बारेमा छल, यहाँ छिम भनेको टपिक लेख्नु, बसेर बौद्धिक चोरीको बारेमा छलफल गरिरहेका छन् भनेर ब्राकेट दिनुहुन्छ। ब्राकेट यो भने के बारेमा हल्का उस बताइदिएको, प्लट बताइदिएको, प्लट के के भइरहेको भनेर प्लट बताएको। त्यहाँबाट के गर्नुहुन्छ, स्टार्टिङ कसरी गर्ने हेर्नुहोस् त, राम भनेर सीता सन्चै छौ, हिजो किन विद्यालय आइनेऊ भनेर सोध्ने। अब बिरामी गराइदिनु पऱ्यो। हेर्नुहोस् त सीतालाई, म बिरामी थिएँ र हिजो सामाजिकको थिएँ र हिजो सामाजिकको के पढाइ भयो। अब बल्ल यहाँ मेन कुरामा गयो, हेर्नुहोस् त, अब बल्ल टपिकमा छिर्ने हो कि। हेर्नुहोस् त, राम हिजो हामीले बौद्धिक चोरीको बारेमा पढेको हो, बौद्धिक चोरी भनेको त यस्तो हैछ नि भनेर भनेको भनिदिनुहुन्छ होइन। अब सीताले त्यसैमा सोध्न पठाए पनि हुन्छ, यसको बौद्धिक चोरीको बेफाइदाहरू के के छन्, फाइदा अब त्यसमा जाने कि बुझ्नुहुन्छ नि। फाइदा र बेफाइदा हुनेको फाइदा र बेफाइदा लेखिदिनुहोस्, नै भने समस्या र समाधान हुनेको फेरि समस्या र समाधान, बुझ्नुहुन्छ नि। मेन कुरा कति कति लेख्नुहुन्छ, ती तीन लाइन, ती तीन लाइन, यो भनेको फेरि दुई लाइन, यो फर्म्याट अपनाउनु है। तर हेर्नुहोस् त, बौद्धिक चोरीको यहाँ फाइदा लेख्न त मिल्दैन, समस्या लेख्ने, समस्या यस्तो हुन्छ, हानि नोक्सानी हुन्छ, समाधान कसरी गर्ने, समाधान भनेको हामीले नचोर्ने, यताउति प्रुफ फिडिङ गर्ने भनेर हामीले पढेकै लेख्न पर्यो। लास्टमा इन्डिङ कसरी गर्नुहुन्छ, इन्डिङ भनेको सीताले धन्यवाद राम, त्यही बेलामा स्कुलमा छन् नि त यिनीहरू त, घन्टी बज्छ, ए ल छिटो हिँड फेरि गुरु जानुहुन्छ भनेर त्यहाँबाट बन्द गरिदिने, बुझ्नुहुन्छ नि। मेन भनेको यहीँ लेख्न पर्यो हजुरले, जता पाइ लेख्न भन्दा यसरी फर्म्याटमा है, यसरी सिक्नुभयो नि। अब अर्को भनेको चिठी आउँछ है हामीलाई, चिठी वा पत्र भनेको एउटै है हजुरको, यो भनेको दुई टाइपको, एउटा भनेको व्यक्तिगत, एउटा भनेको औपचारिक। अब आफ्नो परिवारलाई लेख्नेवाला चिठी भनेको व्यक्तिगत चिठी हो साथीहरू, यो भनेको एकदम कम चान्स छ, व्यक्तिगत चिठी आइदिन्न भनौँ। अर्को भनेको औपचारिक भनेको कुनै पनि संस्थालाई लेख्ने क्या हजुरले, स्थानीय तहलाई, सरकारलाई, यो भनेको इम्पोर्टेन्ट छ है। अब हेर्नुहोस् त, व्यक्तिगत चिठी कसरी लेख्नुहुन्छ, सबभन्दा सुरुमा डेट लेखिदिनुहुन्छ, एक्जामको डेट, प्यारो साथी, प्यारो बुवा, अब आफूभन्दा ठुलालाई भए आशीर्वाद त भन्नु मिल्ने, के अरे ढोक दिएँ, यस्तो के भन्छ, नमस्कार, नमस्कार, आफूभन्दा ठुलालाई नमस्कार भन्नु, साथीहरूलाई भए धेरै माया, यस्तै गर्नु। अब स्टार्टिङ कसरी गर्ने, स्टार्टिङ भनेको सबैमा एउटै, म सन्चै छु, अब आफूभन्दा ठुलो भए हजुर पनि सन्चै हुनुहुन्छ आश गर्ने, साथीहरूले भए तिमी, धेरै छ साथीकै केस दिन्छ, तिमी पनि सन्चै छौ भन्ने आशा राखेको छु। अब टपिकमा छिर्ने, अब तिमीलाई तिमीले यहाँ तिमीले है, तिमीले सोधेको थियौ कि मलाई, अब विषय जानु पर्यो के को, बौद्धिक चोरीको बारेमा लेख्दैछु, यही हो नि भयो। यो त फर्स्ट प्याराग्राफ। अब हामीले मेन भनेको त यो हो नि एन्सर त, बौद्धिक चोरीको बारेमा मैले बौद्धिक चोरी लिएर हो भनेर टपिक हामीलाई फरक फरक आउन सक्छ नझुक्किन। बौद्धिक चोरी भनेको के हो, बौद्धिक चोरीको फाइदा बेफाइदा के के हुन्छन्, फाइदा बेफाइदा हुने भएन, समस्या र समाधान लेख्नुहुन्छ, फाइदा बेफाइदा मिल्नेको फाइदा बेफाइदा कति कति मैले भने नि 2 लाइन, यहाँ 4 लाइन, 4 लाइन, बस यति गरिदिनुहोस्। त्यसपछि लास्टमा इन्डिङ कसरी गर्ने हेर्नुहोस् त, आजलाई धेरै भयो, बाँकी कुरा भेटेरै गरौँला, तिम्रो साथी सौगात।
अब हजुरको नाम लेखे पनि भयो, जसको नाम लेखे पनि भयो, यो त हाम्रो व्यक्तिगत। अब औपचारिक कसरी लेख्ने त्यो सिक्छौँ है। औपचारिक भनेको अब स्थानीय तहलाई लेख, कोही संस्थालाई लेख, कार्यालयलाई लेख भन्नु नि औपचारिक है। सन्द सुरुमा त मिति लेख्नुहुन्छ, यति मात्र थप्ने हो कि यति, हेर्नुहोस् त यति श्रीमान, यति श्रीमान मात्र लेखिदिनु। अब कार्यालयको नाम लेखिदिनु। अब कुनै पनि स्थानीय तहलाई भने कार्यालयको नाम, विद्यालयलाई भने माध्यमिक विद्यालय, त्यहाँ ठेगाना लेख्न पऱ्यो, त्यो स्कुल कहाँ छ, त्यो कार्यालय कहाँ छ। त्यसपछि विषय के को बारेमा लेख्ने हो, विषय दिनु पऱ्यो है। महोदय भन्नुहोस्। अब हेर्नुहोस् त स्टार्टिङ कसरी गर्नुहुन्छ, माथि प्रस्तुत समस्यालाई सम्बोधन गर्न यो पत्र लेखिएको हो भन्नुहुन्छ होइन। तर अब मेन कुरामा जानु पऱ्यो। अब यो हामीले यो भनेको समस्या र समाधानको लागि मात्र लेख्छौँ है, बुझ्नु नि। अब समस्या लेखिदिनुहोस् के, अब पानीको समस्या भएकोले स्थानीय तहलाई कुनै चिठी लेख भनिदिन्छ होइन। समस्या लेख्नु, ए हामीले पानी खान नपाएर ए गाई भैँसीहरू मर्न थाले, तनाव भएछ हामीलाई, गर्मी भएको छ भनेर लेखिदिनु। समाधान, अब हामीलाई छिटोभन्दा छिटो पानी उपलब्ध गराउनु, पानी ट्याङ्की पठाइदिनुहोस् भनेर लेख्नुहोस्। अब लास्टमा इन्डिङ हेर्नुहोस् त कसरी गर्नुहुन्छ, आशा गर्छौँ यो समस्या छिटोभन्दा छिटो समाधान गरिदिनु हुनेछ, आज्ञाकारी सौगात। अब हजुरको नाम लेखे पनि भयो, संस्थाले सौगात लेखिदिनुहोस्, बस हुन्छ। अब नेक्स्ट हेर्छौँ है साथीहरू। अर्को भनेको इमेल है। इमेल पनि सोध्न सक्छ है हजुरलाई। अब फेरि इमेलमा किन इङ्ग्लिसमा लेखेको भन्नु होला, नझुक्किन है साथीहरू। यो इमेल लेख्ने भनेको हामीले कम्प्युटरबाट, कम्प्युटर मोबाइलबाट, यस्तोमा यहीँ छ है फर्म्याट है साथीहरू। टु भनेको यस्तै गरी इङ्ग्लिसमा लेख्न केही हुँदैन है। इङ्ग्लिसमा टु मनिषा एट the rate एउटाको नाम लेख्नु, हजुरको साथीको नाम लेखिदिनु होइन। तर फ्रम भनेको हजुरको नाम लेख्नु है। अब यहाँ isha@gmail भयो नि, अब हजुरको नाम लेखिदिनुहोस् कि कसको लेख्ने हो। तर सब्जेक्टले फेरि नेपालीमा लेख्नु होला, बुझ्नु नि। सब्जेक्ट त नेपालीमा टाइप गर्न मिल्छ नि त, हाम्रो सब्जेक्ट नेपालीमा लेख्नुहुन्छ। त्यहाँ हेर्नुहोस् त मैले खाली छोडेको, किन खाली छोडेको होला भन्नु होला, ट्याक्कै डिब्बा गराउनु पर्छ यसलाई। यो भनेको अब फेरि इमेल लेख्दा बित्तिकै ट्याक्कै व्यक्तिगत चिठी जस्तो हुन्छ है। यहाँ के गर्नुहुन्छ, मिति लेख्नुहुन्छ, प्यारो साथी धेरै सम्झना म सन्चै छु भनेर के गर्नुहुन्छ, ट्याक्कै व्यक्तिगतको जस्तो यति मात्र थप्न पऱ्यो के। व्यक्तिगत चिठी भने पनि भयो इमेललाई, सेम हो। व्यक्तिगत चिठी भनेको कपीमा लेख्ने हो, इमेल भनेको साथीहरू हामीले कम्प्युटर वा मोबाइलमा लेख्ने, त्यति फरकै सेम हुन्छ। त्यहाँबाट तिम्रो प्यारो साथी भनेर मुना मदन जे लेखिदिनु लेखिदिनु, त्यही हो सेम। लास्टमा साथीहरू वक्तृत्व है। वक्तृत्व भनेको स्पिच। स्पिच कसरी लेख्ने, स्पिचको लागि सन्द सुरुमा शीर्षक लेख्नु है, शीर्षक के को बारेमा। त्यहाँबाट स्टार्टिङ कसरी गर्नुहुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू भनेर स्टार्ट गर्नुहुन्छ। यस सभाका सभापति, अतिथि र निर्णायकज्यू, आज म के को शीर्षक हो, के शीर्षकमा लेख्दै हुनुहुन्छ, बौद्धिक चोरीमा बोल्न गइरहेको छु भनेर। यो कुरामा धेरै नगराउनु है, नाइन हामीले त मेन बडी लेख्नै छ नि त, नाइन त यसैमा हामीले एकै पेज गराइदिन्छ कि धेरै साथीले। मलाई खुसी लाग्यो, आत्मगलानी भएको छ, ए एकदम प्राउड फिल गरिरहेको, त्यो त लेख्न नलेख्दैन, डाइरेक्ट जियो त्यहीँ यति लेख्न सक्दिनँ, फर्स्ट प्याराग्राफ हो के। अब मेन कुरामा जानु पर्यो। सन्द सुरुमा त बौद्धिक चोरी भनेको के हो, 4 लाइन लेख्नुहुन्छ। फाइदा बेफाइदा पहिलाको चाहिँ, तर पहिलो घन्टी बज्छ लेख्न पर्छ, यो भनेको फर्म्याट हो साथीहरू, पहिलो घन्टी बज्छ। त्यहाँबाट हेर्नुहोस् त सारांशमा लेख्नुहुन्छ 3 लाइन, तर अन्तिम घन्टी बज्छ भनेर इन्डिङ गर्नुहुन्छ। अब साथीहरू 22 को चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नु होला है।